दर्शकबिन नमस्कार, गुड मर्निङ, जय नेपाल। दर्शकबिन, तपाईँको ग्राउन्ड जिरो अहिले पुरै गाउँमा घुमिरहेछ। यति बेला हामीसँग इन्टरभ्यूमा हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 2 ईशनाथ नगरपालिकाका एकजना समाजसेवी तथा एमालेका नेता, पूर्व मेम्बर अफ पार्लियामेन्टको पनि उहाँ उम्मेदवार हुनुहुन्थ्यो शैलेन्द्र शाह। अब शैलेन्द्र शाह अब हामीसँग इन्टरभ्यूको लागि यहाँ आउनुभएको छ। उहाँसँग जान्नेछौँ उहाँको विशेष अपेक्षा र यो चुनावमा के कसो तयारी गर्दैछ उहाँहरूसँग नै जान्नेछौँ। नमस्ते सर। सर, के छ यहाँ तपाईँको चुनावी तयारी कस्तो चलिरहेछ?
अब हामीले त यो चुनावी माहौल छ, अब स्थानीय चुनावमा छौँ, गाउँतिर लागेका छौँ र स्थानीय चुनावमा अब विभिन्न किसिमको चर्चा उपचर्चा चलिरहेछ। अनि अब विभिन्न किसिमको अब मान्नुहोस् न, जनताहरूको आफ्नो आफ्नो माग छ, क्षेत्रको आफ्नै माग छ, हाम्रो नगरको अर्कै माग छ। हाम्रो
सर, जस्तै मैले सुने जस्तो कि तपाईँ मेम्बर अफ पार्लियामेन्टको लागि पनि लास्ट टाइममा नोमिनेसन दिनुभएको थियो। अहिले तपाईँ मेयरको अपेक्षा गर्दै हुनुहुन्छ, के रिजन के होला?
होइन, अब वास्तविक यो कस्तो भयो कि बडो यो गम्भीर प्रश्न छ, किनकि मैले त पहिलो संविधान सभाको चुनाव लडिसकेका मान्छे हो, त्यो बेला म निकटतम प्रतिद्वन्द्वी भएको हो। र अहिले अब स्थानीय चुनाव छ, अब स्थानीय चुनाव यस्तो राम्रो हाम्रो देशमा संविधान बनिएको छ। अब हाम्रो नगरवासीले के भन्दै हुन्छ कि होइन, अब त्यो नलड्नुहोस्, त्यो मानिएको चुनाव छोडिदिनुहोस्, अब यो नगरपालिकामा आउनुहोस्, एकचोटि तपाईँ नगरपालिकामा तपाईँ जस्तो मान्छे आइदियो भनिकन यहाँ एकदमै राम्रो हुन्छ। यिनीहरूको यस्तो सोचाइ छ कि अब के भन्ने, अब जनता
सुरुमा तपाईँको एजेन्डा थियो कि एउटा क्षेत्रलाई नै नेतृत्व गर्ने एउटा ठुलो एजेन्डा थियो। अहिले आएर तपाईँले एउटा सानो एरियामा सीमितको सोच राख्नुभयो, कारण के होला? बजेट सबैभन्दा बढी बजेट भएको कारणले गर्दा हो कि अरू के छ?
होइन, यो मसँग यो बजेटको काम र म यो बजेटतिर म कहिले पनि आकर्षण भएको छैन। एजेन्डा के छ कि हाम्रो 2 नम्बर क्षेत्र जुन छ, जुन क्षेत्रको जुन अहिलेसम्मको क्रियाकलाप छ, हामी अहिले अनुसार अहिलेको स्थानीय चुनाव जितेको छ नेपाली कङ्ग्रेसले दुईवटा छ, अरू दलले जितेको छ, तर यहाँ जबसम्म हामी जित्दैनौँ, हामी अगाडि बढ्दैनौँ, तबसम्म यो कसरी जित्ने हो त्यो हाम्रो भन्नुहोस् न संसदीय क्षेत्र।
तपाईँको जस्तै अब चुनावको के छ, टिकट तपाईँले पाउनुहुन्छ कि अरू थुप्रै नेताहरू छ, के छ अपेक्षा पार्टीबाट?
होइन, पार्टीबाट त अब पार्टीकोबाट टिकट अपेक्षा हामी राखेका छौँ। अब पार्टीले के गर्ने हो, पार्टीले कुनलाई कुन तप्तामा खटाउने हो, यो त पार्टीको काम हो। तर हाम्रो जुन माग छ होइन कि यो क्षेत्रलाई, यो नगरपालिकाहरूलाई अहिले जसो हाम्रो नेकपा एमालेतिर लाने, बढी आकर्षण बनाउने, अहिले जुन उम्मेदवारहरू छ, अहिले जुन काम क्रियाकलाप छ नेताहरूको, अहिले जुन मेयरहरूको काम छ, ऊ कामबाट अहिले नगरवासीले कुनै सन्तुष्टि छैन। अहिले हेर्नुहोस् न, अब राजपुर फरदुवामा जितेको नेपाली कङ्ग्रेस त्यो एमालेतिर आयो।
तपाईँ आफ्नै नगरपालिका कुरा गर्नु, राजपूतको छोड्नु, त्यो उहाँको अरू कोही होला। तर म के भन्न चाहन्छु, हरेकपल्ट तपाईँ मेयरलाई र नेतालाई मात्र दोष हुनु, तपाईँ पनि नेता हुनुहुन्छ, एउटा ठुलो नै तपाईँसँग पनि जनसमर्थन छ। तपाईँले मेयरको विरुद्धमा के कस्तो काम गर्नुभएछ? कुनै अनुसन्धानको लागि या कुनै एक्टिभिटी गर्नुभएको छ? हरेक कुरा मेयरलाई नै, मुखियालाई नै दोष मान्छे दिन्छ, तर विपक्षमा बसेर के गर्नुभएको छ?
हेर्नुहोस्, अब यो एकदम राम्रो कुरो उठाउनु भयो तपाईँले। यो कस्तो छ कि मेयरलाई म कुनै कसैले टार्गेट बनाएको छैन, तर मेयरको जुन क्रियाकलाप छ, म पनि एउटा स्थानीयवासी हुँ, म पनि एउटा नगरपालिकामा वासी हुँ। त्यो नगरपालिकामा त्यहाँको अब सूचनाको अधिकार नै दिने, कुनै काम अहिलेसम्म गरेको, कुनै के काम कुन बजेटमा कति परिचालन भएको छ, कसरी काम भइरह हो, कुन तरिकाबाट काम भइरह हो, काम भइरह हो।
हेर्नु सर, यो त माइकमा बोल्न धेरै सजिलो छ कि कुन मेयरले के गरेको छ, यो विपक्षको रूपमा बोल्न धेरै सजिलो। तपाईँले कतिपल्ट आरटिआई सूचनाको हक तपाईँले निवेदन दर्ता गराउनु भएछ तपाईँले के भन्छ ईशनाथ नगरपालिकामा?
ल, म यो तपाईँको प्रश्न, यो नगर वास्तविक एकदम राम्रो क्वेसन यो। यो नगरमा त मैले यति भनिसक्यो कि नगरपालिका ईशनाथ नगरपालिका दण्डित भइसक्यो, सूचनाको अधिकार नदिनेको कारणले।
तपाईँ दर्ता नम्बर भन्नु मलाई।
दर्ता नम्बर त्यो अधिकारी भइसक्यो हो। तपाईँ
तपाईँ दर्ता नम्बर कतिपल्ट दर्ता गराउनु भएको छ?
त्यो दर्ता त कति दसौँचोटि 20चोटि मान्छेले गरायो, तर होइन दर्ताको
दर्ता नभन त मान्छे कुरा यहाँ म शैलेन्द्र शाहसँग कुरा गर्दैछु।
शैलेन्द्र शाहले यतिसम्म भनिसक्यो, शैलेन्द्र शाहले दर्ता गराइसक्यो, उसले शैलेन्द्र शाहले जे काम गर्नुपर्ने गरिसक्यो हो, किन सूचनाको अधिकार जनताको अधिकार हो, ऊ दण्डित भइसक्यो हो। यसमा त नगरवासीले सबै दण्डित गरिसक्यो नि।
सही, म यहाँ जनताको कुरा गर्दा शैलेन्द्र शाह एउटा जनताको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँको पहल के भएको छ त्यो म जान्न चाहन्छु।
सुन्नुहोस्, मैले के पहल गरेँ, हाम्रो काम के हो कि उसले जनताले उठाएको कुरा सम्बन्धित ठाउँमा मुद्दा पुर्याइदिनु पर्ने। हामी मुद्दा पुर्याइसक्यो, दण्डित भइसक्यो, ऊ त अधिकृतलाई पनि भइसक्यो र के भन्छ सूचना अधिकारी दुइटैलाई दण्डित गरिसक्यो हो, 7,000 रुपियाँ फाइन भइसक्यो हो। यो रौतहट जिल्लामा एउटै नगरपालिका हो जसको दण्डित अहिलेसम्म गरे हो र कुनै पनि सूचना दिँदैन।
ए भनेपछि पहल, अब मतलब पहल गर्नुभएको छ यो कुरा।
पहल गरे होइन, उसमा त मैले सक्दो जति कोसिस गरेको छु, किनकि सूचनाको अधिकारबाट वञ्चित गर्न पाउँदैन थियो।
अहिले अब तपाईँ मेयरको पनि उम्मेदवार दिँदै हुनुहुन्छ, त यो त्यो चर्चाको विषय हो।
होइन,
तर अब त भन्नु तपाईँको चुनावी एजेन्डा के हुनेछ?
चुनावी एजेन्डा त सुन्नुहोस्, म तपाईँलाई पार्टीको अपेक्षा गरे होइन, मलाई जनताले अपेक्षा गरे कि तपाईँहरू मेयरमा आइदिनुहोस् भनिकन। तर अब एजेन्डा भन्नुहुन्छ, एजेन्डाको कुरातिर जानुहुन्छ भन्ने जबसम्म कुनै पनि मेयरको एउटा 5 वर्षको कालको भिजन हुँदैन, मेरो कालमा यो गर्नुपर्ने हो, म नगरपालिकाले यो टार्गेटसम्म चाहिँ म नगरपालिकाले यस्तासम्म बनाउँछु भनिकन।
भिजन के छ? भिजन तपाईँको?
अब भिजन त अब शिक्षामा, बेरोजगारीमा सबभन्दा टार्गेट कृषि छ। हाम्रो कृषिलाई तिनवटालाई चाहिँ बढी टार्गेट दिने हो हामी, शिक्षा, बेरोजगारी र कृषिमा हामी बढी जोड दिने हो।
कृषि अब तपाईँको पोलिटिकल हिसाब हेर्नु भने तपाईँ एउटा लगभग 20 वर्षदेखि तपाईँ राजनीति गर्दै हुनुहुन्छ। 20 वर्षदेखि तपाईँ म हेर्दैछु काठमाडौँ पनि व्यापार गर्दै हुनुहुन्छ, अहिले आएर नेपालमा यहाँ ईशनाथमा मेयरको लागि उम्मेदवारको चर्चा सुन्दैछ, के हो? तपाईँ काठमाडौँमा व्यापार पनि गर्नुहुन्छ, यहाँ नगरमा कसरी त्यो हुन्छ जनताको सेवा?
ल अब यो सुन्नुहोस्, यो विषय अब ऊ त मेरो विषय हो। अब म त व्यापार के, अब एउटा त कुनै न कुनै मान्छेको एउटा पेसाबाट जोड्नै पर्छ, किनकि एउटा शुद्धता र काम राम्रो गर्नको लागि जबसम्म म राम्रो हुँदैन, म नै इमान्दार हुँदैन, म नै काम गर्न छोडिदिन्छु भनिकन म कहाँबाट राम्रो काम गर्न सक्छु? कुनै पनि मान्छेलाई भन्छु, जबसम्म काम गर्छ उसले, जबसम्म ऊ आफ्नो आर्थिक स्थिति राम्रो गर्दैन, ऊ आफै स्वच्छ हुँदैन, तबसम्म कुनै स्वच्छ काम गर्दैन। हाम्रो ट्रेड यही बसिया हो कि काम नगर्ने नेताले, नेता के हो, नेतागिरी के हो? यो त समाज सेवा हो नि। समाज सेवा गर्ने मान्छेले कामै गर्नु भन्ने त छैन नि। तर हाम्रो के छ सिस्टममा
जनतालाई सपोर्ट गर्नुभएछ कुनै आपद विपदको बेलामा ईशनाथमा?
म कुन ल यो जनतासँगै सोध्नुहोस्, ईशनाथवासीसँग तपाईँ सोध्नु होला कि शैलेन्द्र शाहले काम गरेको छ कि छैन, गरेको छ कि छैन, होइन? 2046 सालदेखि निरन्तर हामी त्यो विद्यार्थीकालमा एसएलसी दिएर हामी थुनामा बस्ने मान्छे हौँ। कतिजना हो ईशनाथको थुनामा बस्ने? 2046 सालको आन्दोलनमा, जनआन्दोलनमा भाग लिने मान्छे धेरै कम मान्छे थियो गौरमा हामी, तर त्यही पनि हामी त्यो 21 दिन थुना बसेको मान्छे आयौँ। तर काम भनेको त्यो 46 सालदेखि आजसम्म 78सम्म हामी निरन्तर त्यो काममै छु जनताको।
थुनाको मलाई एउटा कुरा याद आयो, अफ्ताब आलमको काण्ड तपाईँले खोल्ने, तपाईँलाई त्यसमा धेरै नै पहल देखियो, तपाईँको यो घटना साँच्चीकै हो र यो घटना भएको?
ल अब यो घटना त अब जो नेपाल सरकारले यसको अध्ययन, विशेष अध्ययन गरिरहेको छ, अदालतमा मुद्दा गइसक्यो होइन।
तपाईँले त्यो घटना हेर्नुभएछ बम हत्याकाण्डमा?
म त प्रत्यक्षदर्शी हो यो, म त घटनास्थलको जाने मान्छे र सबभन्दा पहिला पुग्ने मान्छे नै म हो। घटनास्थल गएर त्यहीँ बोल्ने मान्छे म नै हो, आवाज उठाउने मान्छे नै म हो।
ल अब स्थानीय यदि लोकल लेभलको कुरा गर्ने हो भने ईशनाथ नगरपालिकाको मुख्य समस्याहरूको बारेमा तपाईँको के हुनेछ भूमिका?
अब मुख्य भूमिका हुने हो त्यहाँ भ्रष्टाचारबाट त्यो मुक्त गर्नुपर्ने, त्यहाँ पारदर्शी काम गर्नुपर्ने। पछाडिको अगर हामी जस्ता मान्छे आउँछ भनिकन वास्तविक मेयर बन्छु कहीँ भने ईशनाथवासीले यो महसुस गर्छ कि वास्तविक कुनै मेयर यस्ता पनि हुन्छ रौतहट जिल्लाको, जुनको काम, क्षमता, योग्यता सबै हेर्ने हो। अब के भन्ने म?
ल खुसी लाग्यो, कम्तीमा तपाईँ आफ्नो टाइम मलाई दिनुभयो। म पनि पुरै ग्राउन्ड जिरोमै घुम्दैछु, यो हाम्रो सौभाग्य हो कि तपाईँसँग हाम्रो भेट भयो। केही मेसेज छ लास्टमा तपाईँ भनिदिनुहुन्छ भने?
ल अब तपाईँलाई पनि मैले धन्यवाद दियो कम्तीमा जनतासम्म यो कुरा पुर्याइदिनुलाई र यो नयाँ वर्ष 2079 को सबैलाई मङ्गलमय शुभकामना होस् भन्ने यो शुभकामना व्यक्त गरे तपाईँले पनि शुभकामना दिँदै र नयाँ वर्षको जुन अग्रिम शुभकामना छ सबै यो जनतामा हाम्रो ईशनाथवासी, रौतहटवासी सबैलाई हामी यो वर्षको नयाँ वर्षको शुभकामना दिँदै म आउँछु।
ल धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, यो तपाईँलाई कस्तो लाग्यो इन्टरभ्यू अवश्य हामीलाई कमेन्ट र सुझाव।